नमस्कार। भ्रष्टाचार र व्यक्तित्व विरुद्धको खबरदारी, सार्वजनिक सरोकारका हरेक विषयमा निरन्तर निगरानी कार्यक्रम खोज खुलासामा स्वागत छ। म पुण्यप्रसाद धमला। अधिकांश विकसित देशका नेताहरूको व्यवसाय छुट्टै हुन्छ। केवल सेवाका लागि राजनीतिमा आउँछन् उनीहरू। तर हाम्रा नेताहरू खुलेआम सरकारी कागजातदेखि सार्वजनिक मञ्चबाटै भनिरहेका छन् पेसा राजनीति। पेसा नै राजनीति बनाउने हाम्रा नेताहरूले आफूसँगै परिवार, आफन्त, नातागोता, आसेपासे सबै सबै पाल्न राजनीतिलाई सेवा नभई लाभका लागि दुरुपयोग गरिरहेका छन्। यहाँ देश र जनताको हितका कानुन बन्दै बन्दैनन्। यहाँ व्यवसायीले कानुन मिच्दा, मनलाग्दी गर्दा अनुसन्धान र कारबाहीको साटो संरक्षण गरिन्छ। व्यवसायी र राजनीतिज्ञकै साँठगाँठमा व्यापार होइन, कमाउ धन्दा चल्छन्, चलाइन्छन्। हात्तीको देखाउने र चपाउने दाँत फरक फरक हुन्छ भने जस्तै नेपाल बाल सङ्गठनमा काङ्ग्रेसका सादगी नेता गणेशमान सिंहकी छोरी रिता सिंह छिरेसँगै पवित्र उद्देश्यले खोलिएको यो सङ्गठन धाराशायी बनेको छ। आज हामी राज्यमाथि लुट धन्दा चलाएर ठग व्यापारी पोस्ने चलखेलले कमजोर बनेको बाल सङ्गठनभित्रको घिनलाग्दो खेलको खोज खुलासा गर्दैछौँ।
देशैभरि हेर्ने हो भने 300 भन्दा बढी बालबालिकाहरू यस बाल सङ्गठनमा रहेका छन् भने यो केन्द्रीय कार्यालयमा 70 भन्दा बढी बालबालिका यहाँ रहेका छन्। र यसको सम्पत्तिको कुराकानी गर्नुपर्दा बाल सङ्गठन आफैमा निकै धनी संस्था हो। सम्पत्तिका हिसाबले हेर्ने हो भने देशैभरि काठमाडौँ, ललितपुरका मुटुमा यसका सयौँ रोपनी जग्गाहरू रहेका छन्। यद्यपि यी जग्गाहरूको आफैले भोगतोलन भने गर्न पाइरहेको छैन नेपाल बाल सङ्गठनले। आखिर नेपाल बाल सङ्गठनको वर्तमान अवस्था के छ र बाल सङ्गठन अहिले कसरी अगाडि बढ्दैछ, के छ, यसको वास्तविकता देखाउँछौँ। स्थलगत रूपमा लागौँ बाल सङ्गठनको केन्द्रीय कार्यालय परिसरभित्र। मेरो पृष्ठभूमिमा देखिरहनु भएको यो दृश्य बाल मन्दिरको संरचना जुन 2072 सालको भूकम्पले क्षति पुर्याइसकेपछि यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यति बेला यसको पुनर्निर्माणको काम गरिरहेको छ। यो 3 वर्ष अगावै निर्माण सम्पन्न भइसक्नु पर्ने थियो। यद्यपि यो समयमै निर्माण सम्पन्न हुन नसक्दाखेरि यति बेला यहाँ अस्थायी रूपमा बनाइएका टहरामा बालबालिकालाई राखिएको छ र वरिपरि हेर्न सक्छौँ हामी जस्ता पाताले घेरिएको छ यो क्षेत्र र यतापट्टि पुनर्निर्माणको काम भइरहेको छ निकै सुस्त गतिमा। र यतापट्टि यो जुन मुख्य बालबालिका रहेको स्थान छ, यहाँ तारबारसहित अस्थायी रूपमा बालबालिकालाई बस्ने व्यवस्थापन गरिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विभिन्न क्षेत्रमा जुन 72 सालको भूकम्पपछि पुनर्निर्माणको काममा जुन हिसाबले अगाडि बढायो, यसलाई पनि पुरानै शैलीमा एउटा हेर्न सक्छौँ हामीले रेक्टो फिटिङ सहितको यसको पुनर्निर्माणको काम र यसको पुरानै शैलीमा यसको निर्माणको काम अगाडि बढाएको देखिन्छ। यद्यपि यो समयमै पुनर्निर्माण नहुँदा भने यहाँका बालबालिका यति बेला अस्थायी टहरामा बस्न बाध्य छन्। बाल मन्दिरको अति संवेदनशील क्षेत्रमा छौँ र यो मेरो पछाडि रहेको यो शालिग हेर्न सक्नुहुन्छ, श्री 5 मुमा बडा महारानी रत्न राज्य लक्ष्मी देवी शाह, जसले यो बाल मन्दिरको स्थापना गर्नुभयो। उहाँको यो हामीले हेर्न सक्छौँ शालिग सहितको यो स्तम्भ यहाँ राखिएको छ। यो पनि मेटिने अवस्थामा भनौँ, यहाँ सहयोग गर्ने दाताहरू, यसमा लेखिएका लेखहरू पनि स्पष्ट रूपमा देखिँदैन। यो चाहिँ खुल्ला भएर पनि होला, यो मेटिने अवस्थामा छ। र यो यहाँको दृश्य म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ विशेष गरी 7-8 दिनदेखिका जो बालबालिकाहरू छन्, जो विशेष गरी सिडिओ कार्यालय भनेको जिल्ला प्रशासन कार्यालय, यसै गरी खोजतलास केन्द्र, यसै गरी परोपकारी संस्था परोपकार नेपाल लगायतका संस्थाहरूबाट जब त्यो सूचना या त्यहाँबाट सिफारिस भएका बालबालिकाहरू जो बा आफ्ना अभिभावकले बालबालिकालाई अलपत्र पारेर छोडिदिने र ती सूचनाहरू सिडिओ कार्यालय मार्फत, बालबालिका खोजतलास केन्द्र मार्फत, परोपकार केन्द्र मार्फत विभिन्न निकायबाट यहाँको समन्वयमा यति बेला यहाँ 15 जना जो 8 दिनदेखिका नवजात शिशुहरूलाई समेत राखेर स्याहार गरिएको छ। यो दृश्य देखाउँछु म तपाईँलाई, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो ससाना बालबालिकालाई, नवजात शिशुहरूलाई राख्ने सामग्रीहरू र उनीहरूको पोसाकहरू यसरी राखिएको छ। जुन बालबालिकाहरू हेर्न सक्छौँ, यो नयाँ भवन हो। यो नयाँ भवन यही नेपाल बाल सङ्गठनको छेउमा यी ससाना बालबालिकाहरू, अनाथ बालबालिकाहरू टहरामा बसिरहेका छन्। तर त्यही माथि एउटा व्यापारिक घरानाले छतमा फुटसल बनाएको छ र फुटसल खेलिरहेका छन् त्यहाँ बालबालिकाहरू, त्यस विद्यालयका विद्यार्थीहरू। यो दुईटा दृश्य हेर्नुहोस्, तलतिर टहरा र माथि सम्पन्न एउटा व्यावसायिक घरानाको छतमा फुटसल। यो दृश्यले देखाउँछ हुने खाने वर्ग र नहुने वर्गमा राज्यले सही नीति र सही तरिकाले समयमा यस्ता विषयमा नसोध्दा र व्यापारिक घरानालाई यसरी सार्वजनिक सम्पत्ति जिम्मा लगाउँदाखेरि यहाँबाट देखिने दृश्यले सबैको मन पोल्छ। दर्शकवृन्द, हामी यो कम्प्युटर ल्याबभित्र छौँ। हेर्न सक्छौँ अवस्था जताततै यो भत्किएका संरचनाहरू। आर्थिक रूपमा बाल सङ्गठन निकै मजबुत र बलियो छ, सम्पत्ति पर्याप्त छन्। तर यहाँको दृश्य, यो दृश्यहरू हेर्नुहोस्, अवस्था कस्तो छ तपाईँ आफैले आकलन र महसुस गर्न सक्नुहुन्छ। कस्तो संस्था कस्तो अवस्थामा चलिरहेको छ भन्ने कुराका दृश्यहरू तपाईँलाई म देखाउँछु। जहाँ बालबालिकाहरू, यो कम्प्युटर ल्याबको दृश्य हो। ल्याबलाई यसरी राखिएको छ। यो ल्याबको दृश्य हेर्न सक्छौँ हामी। यो शौचालयको दृश्य पनि देखाउन आग्रह गर्छु म। शौचालय र यो ल्याबमा एउटा, दुईटा, 3, 4, 5, 6, 7, 8, 9, 10वटा कम्प्युटरहरू रहेका छन् र दयनीय अवस्था छ। मुख्य कुरा दर्शकवृन्द, एउटा व्यापारिक घरानाको नजर परेको छ यहाँ। अन्य यसका सम्पत्तिहरू छन्। जावलाखेलमा आलिसान भवन भाडामा लगाइएको छ। विभिन्न व्यापारिक कवर पसलहरू सञ्चालन छन्। बस यो सम्पत्तिमा केही व्यापारिक घराना र ठेकदारहरू मोटाइरहेका छन्, तर बाल मन्दिर दिनौँ दुब्लाइरहेको छ। नेपाल बाल सङ्गठनभित्र रहेका बालबालिकाहरू यहाँ पढ्ने या आफ्नो गृह कार्य, विद्यालयबाट आइसकेपछि गृह कार्य गर्ने कक्ष र सँगसँगै टेलिभिजन राखिएको छ, उनीहरूलाई टेलिभिजन हेर्ने दृश्य र यहाँ रहेका यी सामग्रीहरू पनि हेर्नुहोस् एकपटक। यी दृश्यले प्रष्ट पार्छ तपाईँलाई नेपाल बाल सङ्गठनको अवस्था कस्तो छ। यो मुलुकमा राज्य छ भने राज्य र यसलाई हेर्ने तालुकदार मन्त्रालय छ भने मन्त्रालय र मन्त्रीको नजर किन पर्न सकिरहेको छैन यी दृश्यमा। दर्शकवृन्द, यो बाल सङ्गठनका बालबालिकाले बसेर खाना खाजा खाने स्थल। यहाँ रहेका बालबालिका अधिकांश दरबार हाई स्कुलमा अध्ययनरत छन् भने केही बालबालिका अर्थात् जुन बृहस्पति विद्या सदन र यो विद्यालय जो बृहस्पति विद्या सदन विद्यालय छ र बाल सङ्गठन बीच भएको सम्झौता अनुसार केही बालबालिका बृहस्पति विद्या सदनमा पनि अध्ययनरत छन्। तर एउटा चाखलाग्दो कुरा, यो बृहस्पति विद्या सदनमा पढ्ने बालबालिका बाल सङ्गठन सँगसँगै केही व्यक्तिका पहुँचवालाका बालबालिका चाहिँ बाल सङ्गठनको नाममा विद्या सदनमा, जुन बृहस्पति विद्या सदनमा पढाइएको तथ्य केही समय अगाडि बाहिर आएको थियो। अर्थात् त्यहाँ अनुदानमा पाएको कोटामा समेत राजनीति गर्छन् यहाँ हुने व्यक्तिदेखि मन्त्रालयसम्म रहेका व्यक्तिहरूले। ती असहाय बालबालिकाका लागि छुट्याइएको कोटामै राजनीति हुन्छ र अहिले यहाँका बालबालिका केही अधिकांश दरबार हाई स्कुलमा अध्ययनरत छन् भने केही बृहस्पति विद्या सदनमा अध्ययनरत छन् र यहाँको यो दृश्यले देखाउँछ नेपाल बाल सङ्गठनको अवस्था। तपाईँलाई स्थलगत रूपमा देखाइरहेको छु र बालबालिकाको गोपनीयताका लागि हामीले बालबालिकाका दृश्यहरू कैद गरेका छैनौँ। बाल सङ्गठनको भित्री यथार्थ तथा अर्थात् यहाँको दृश्य मैले तपाईँलाई देखाएँ। दृश्यहरू निकै भावविह्वल बनाउने छन् र यो दृश्य भावविह्वल हामीलाई यत्तिकै बनाइरहेका छैनन्, कारण यो मुलुकमा सक्नेले जे गर्दा पनि हुँदो रहेछ र त्यसको असर या त्यसबाट हुने प्रभाव चाहिँ सामान्य वर्गले भोग्नुपर्ने रहेछ भन्ने एउटा उदाहरण हो बाल मन्दिरभित्रको यो दृश्य। मेरो पृष्ठभूमिमा दुईवटा विद्यालय छन्, राई स्कुल र बृहस्पति विद्या सदन, जो छन् नेपाल सरकारको अर्थात् बाल सङ्गठनको जग्गा भाडामा लिएर त्यो पनि 40औँ 45औँ वर्षसम्म नेपालको कानुनमा लिज सम्बन्धी कार्यविधिमा नियममै नभएको नियमअनुसार सम्झौता गर्ने पूर्व पदाधिकारीहरूको मिलोमतोमा साँठगाँठमा यसरी एउटा व्यापारिक घरानालाई यहाँको जग्गा सुम्पिएर यहाँका बालबालिकालाई अलपत्र र बिचल्ली बनाउने काम जसरी भएको छ, यसको निष्पक्ष छानबिन हुनुपर्छ। यत्रो अर्बौँको सम्पत्ति भएको बाल सङ्गठन अब बलियो बन्नुपर्छ।
अनाथ र असहायको सेवा गर्ने ठाउँको नेतृत्वमा इमान्दारपूर्वक भूमिका खेल्नुपर्ने थियो रीता सिंहले, तर भइदियो अर्कै। बाल सङ्गठनको तत्कालीन नेतृत्वले एकपछि अर्को निर्णय गर्दै किन विवादित व्यवसायी विशाल ग्रुपको पोल्टामा नक्सालको 29 रोपनी जग्गा सुम्पियो त? थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। नमस्कार। भ्रष्टाचार र व्यक्तित्व विरुद्धको खबरदारी, सार्वजनिक सरोकारका हरेक विषयमा निरन्तर निगरानी कार्यक्रम खोज खुलासामा स्वागत छ। म पुण्यप्रसाद धमला। अधिकांश विकसित देशका नेताहरूको व्यवसाय छुट्टै हुन्छ। केवल सेवाका लागि राजनीतिमा आउँछन् उनीहरू। तर हाम्रा नेताहरू खुलेआम सरकारी कागजातदेखि सार्वजनिक मञ्चबाटै भनिरहेका छन् पेसा राजनीति। पेसा नै राजनीति बनाउने हाम्रा नेताहरूले आफूसँगै परिवार, आफन्त, नातागोता, आसेपासे सबै सबै पाल्न राजनीतिलाई सेवा नभई लाभका लागि दुरुपयोग गरिरहेका छन्। यहाँ देश र जनताको हितका कानुन बन्दै बन्दैनन्। यहाँ व्यवसायीले कानुन मिच्दा, मनलाग्दी गर्दा अनुसन्धान र कारबाहीको साटो संरक्षण गरिन्छ। व्यवसायी र राजनीतिज्ञकै साँठगाँठमा व्यापार होइन, कमाउ धन्दा चल्छन्, चलाइन्छन्। हात्तीको देखाउने र चपाउने दाँत फरक फरक हुन्छ भने जस्तै नेपाल बाल सङ्गठनमा काङ्ग्रेसका सादगी नेता गणेशमान सिंहकी छोरी रीता सिंह छिरेसँगै पवित्र उद्देश्यले खोलिएको यो सङ्गठन धाराशायी बनेको छ। आज हामी राज्यमाथि लुट धन्दा चलाएर ठग व्यापारी पोस्ने चलखेलले कमजोर बनेको बाल सङ्गठनभित्रको घिनलाग्दो खेलको खोज खुलासा गर्दैछौँ।
चाहे उच्च व्यवसाय घरानाले चलाएको यति समूह होस् वा छोटो समयमै उच्च प्रगति गरेको बतास समूह अनि नेताहरूको स्वार्थ जोडिएको ओम्नी मारवाडी सेवा समिति, यी र यस्ता अनेकौं व्यवसायिक घरानाहरूले सरकारी जग्गा कौडीको भाउमा लिएर करोडौं मुनाफा गरिरहेका छन्। तर सरकारी संयन्त्रलाई गुमराहमा राखेर होस् या केही सीमित व्यक्तिहरूलाई पोसेर किन नहोस्, वर्षौंसम्म राज गर्ने गरी सम्झौता गरिएका धेरै उदाहरण एकपछि अर्को गर्दै बाहिरिँदैछन्। यस्तै मध्येको एउटा घटना हो काठमाडौँको नक्साल स्थित नेपाल बाल संगठनको जग्गा लिज प्रकरणमा विवादित व्यावसायिक घराना विशाल ग्रुपले वर्षौंदेखि गर्दै आएको चलखेल। काठमाडौँको नक्साल स्थित बृहस्पति विद्या सदन स्कुलले नेपाल बाल संगठनको करिब 29 रोपनी जग्गा कानुन विपरीत करिब 60 वर्षका लागि कौडीको भाउमा भाडामा लिएको छ, जसमा मासिक भाडा प्रति वर्ग फिट 6 रुपैयाँ मात्र तोकिएको छ। अझै हरेक 5 वर्षमा जम्मा 5% भाडा वृद्धि गर्ने लिजमा लिएको जग्गा बृहस्पतिले अन्य संस्थालाई भाडामा दिन सक्ने लगायतका अन्य सम्झौताका बुँदाहरू बृहस्पति विद्या सदनको कमाउ धन्दाका लागि सजिलो बनाउने खालका छन्। कानुनलाई लत्याउँदै बृहस्पति विद्या सदनले सरकारी जग्गामाथि लुट मचाउने गरी गरेको यो सम्झौता हेरौँ।
महँगो स्कुलका रूपमा गनिने बृहस्पति विद्या सदनले नेपाल बाल संगठनको जग्गा कौडीको भाउमा भाडामा लिएर वर्षौंदेखि प्रयोग गर्दै आएको छ। बाल संगठनको अध्यक्षमा इमान्दार छविका नेता मानिने गणेशमान सिंहकी छोरी रीता सिंह आए लगत्तै संगठनले विधान संशोधन गरेर पहिलो पटक 2049 माघ 6 गते 9 रोपनी जग्गा र त्यसमा रहेका घर टहरा बृहस्पति विद्या सदनलाई भाडामा दिएको थियो। त्यसपछि सिंहकै जोडबलमा 2058 जेठ 8 गते थप 5 रोपनी 2 आना सहित कुल 14 रोपनी 9 आना 1 पैसा जग्गा र घरहरू बृहस्पतिलाई भाडामा दिइयो। त्यसको एक वर्षपछि 2059 भदौ 11 गते थप 13 रोपनी 12 आना 1 पैसा जग्गा पनि बृहस्पतिलाई नै जिम्मा लगाइयो। यी सबै निर्णय हुँदा सिंह नै बाल संगठनको नेतृत्वमा थिइन्। पछि सिंहकै नेतृत्वमा पहिलेको सम्झौताको समयावधि पुरा नहुँदै करार ऐनलाई समेत लत्याएर 43 वर्षका लागि भाडामा दिने निर्णय गरियो। 2059 भदौ 11मा भएको सम्झौता अनुसार कुल 28 रोपनी 5 आना जग्गा बृहस्पतिलाई सुम्पिएपछि बाल संगठनभित्रै विरोध उब्जियो। उजुरीपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाल संगठन र बृहस्पति बीच भएको पछिल्लो बाल सम्झौता रद्द गर्न निर्देशन नै दियो। बाल संगठनले बृहस्पतिसँग भएको 13 रोपनी 12 आना 1 पैसा जग्गा बहालमा दिने पछिल्लो सम्झौता रद्द गर्ने निर्णय गर्यो। तर संगठनको यो निर्णय विरुद्ध बृहस्पति रिट लिएर सर्वोच्च अदालत पुग्यो। सर्वोच्चमा यो मुद्दा विचाराधीन रहेकै बेला बाल संगठन र बृहस्पतिले मिलापत्र गरेर पूरक सम्झौता मार्फत त्यो जग्गा पुनः बृहस्पतिको जिम्मा लगाएको देखिन्छ। विभिन्न व्यक्तिलाई प्रभाव पार्दै नक्साल जस्तो स्थानमा 29 रोपनी जग्गाको भाडा जम्मा 90 लाख मात्रै तोकिएको छ। यहाँ चलन चल्तीको दर भाव अनुसार सम्झौता गरेको भए मासिक नै करोड भन्दा बढी रकम संगठनलाई प्राप्त हुने देखिन्छ। आर्थिक सङ्कटले गुज्रिरहेको बाल संगठनको जग्गामा भौतिक संरचना बनाएर विद्यालय चलाएको बृहस्पतिले करोडौं कमाइरहेको छ। बृहस्पति देशकै ठुलो मध्येको व्यापारिक घराना विशाल ग्रुपले अधिकांश स्वामित्व ओगटेको स्कुल हो। पुरुषोत्तम राज जोशीले स्थापना गरेको बृहस्पति विद्या सदनमा अहिले उनको 25,80,000, छोराहरू प्रवीण राज जोशीको 1,87,10,000 र प्रज्वल राज जोशीको 1,31,10,000 रुपियाँ मूल्यको सेयर छ। बृहस्पतिको अधिकांश सेयर विशाल ग्रुपकै सदस्यहरूको हातमा छ। विशाल अग्रवालको 2,36,75,000, निकुञ्ज अग्रवालको 2,36,75,000, अर्पित अग्रवालको 1,12,10,000 र अनुज अग्रवालको 3,61,23,500 रुपियाँको सेयर रहेको छ। यी तीनजना विवादित व्यवसायिक घराना विशाल ग्रुपका निर्देशकहरू हुन्। विशाल ग्रुपकै सदस्यहरूको बाहुल्य रहेको ग्रिनफिल्ड इन्क प्रालीको नाममा 50,10,000 रुपियाँको सेयर देखिन्छ। त्रिवेणी ग्रुपका अध्यक्ष अर्थात् पुरुषोत्तम लाल सङ्घाईले छोरी श्रद्धा सङ्घाईको नाममा 2,57,92,500 लगानी गरेका छन्। त्रिवेणी ग्रुप र विशाल ग्रुपले घोराई सिमेन्ट लगायत थुप्रै व्यवसायमा साझेदारी गरेका छन्। अग्रवाल र सङ्घाई परिवारबीच पारिवारिक नाता सम्बन्ध समेत रहेको छ। यस्तै श्याम सुन्दर कडेलको 64,65,000, समीर थापाको 10,000, महेश कुमार सिंघानियाको 42,30,600, सञ्जय अग्रवालको 7,04,200 र सञ्जय कुमार मोरको 7,04,200 रुपियाँ सेयर लगानी बृहस्पतिमा छ। कडेल, थापा, सिंहनिया, सञ्जय अग्रवाल र मोर कसरी साझेदार बने भन्ने खुलेको छैन। व्यावसायिक घरानाको स्वार्थ पूरा गराउने गरी बाल संगठनको जग्गा भाडामा दिन विगतको कार्यसमिति, कतिपय उच्च पदस्थ सरकारी अधिकारी र राजनीतिक नेतृत्वले समेत भूमिका खेलेर सङ्गठित रूपमै अपराध गरेको देखिन्छ।
हामीसँग एकल रूपमा प्रयोग गर्ने जग्गा यो दरबार र दरबारसँग जोडिएको जग्गा भन्ने लाग्थ्यो, त्यो पनि हिजो अस्तिकै दिनमा आएर 43 वर्षलाई लिजमा दिइसकिया छ।
भन्ने कागज एकजनाले पेस गर्नुभएको छ। हुन त त्यो कागजमाथि थुप्रै प्रश्नहरू मैले आफै पनि उठाइरहेको छु, तर पनि यति बेर बच्चाहरूको बस्ने छाना पनि अर्कालाई दिएर पठाएको, त्यो पनि 43 वर्षको लागि भन्ने कागज हातमा फेला परेको हुनाले नेता बाल सङ्गठनले अहिले 119 रोपनी जग्गामध्ये आफूले प्रयोग गर्ने गरी खाली जग्गा वास्तवमा एक रोपनी पनि देखिँदैन।
बाल सङ्गठनमा व्यापारीलाई 60 वर्षका लागि जग्गा भाडामा दिनेदेखि चल अचल सम्पत्तिको दुरुपयोग, आर्थिक अनियमितता, विधान विपरीत लगायतका काम कारबाही तीव्र बनेपछि त्यसबारे छानबिन गर्न सरकारले 2076 कार्तिक 17 गते बाल सङ्गठन र बाल मन्दिर सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको थियो। जाँचबुझ आयोगको प्रतिवेदन अहिलेसम्म गुपचुप राखिएको छ। यो प्रतिवेदनले समेत तत्कालीन अध्यक्ष रीता सिंहले बदमासी गरेको निष्कर्ष निकालेको थियो। अझै प्रतिवेदन लुकाएर विशाल ग्रुपको लगानी रहेको बृहस्पति विद्या सदनलाई लुट्ने छुट सरकारले नै दिइरहेको छ।
थुप्रै बदनियतपूर्ण ढङ्गले स्वार्थवश गरिएका सम्झौता हुन् भन्ने मलाई लाग्छ। किनभने अब काठमाडौँको यो ठाउँ भनेको एकदम प्राइम ठाउँ, यहाँ जग्गाको मोल अन्तभन्दा फरक हुन्छ, फरक छ। महानगरकै पनि जग्गाको क्याटेगोरी फरक छ। अब नक्सालको एउटा दरबारभित्रको यस्तो ठाउँको जग्गा जुन मोलमा दिएको देखिन्छ त्यो चाहिँ अब कहीँबाट पनि न्यायिक र जायज भन्न मिल्दैन। अझ 58 सालमा गरेको सम्झौता जुन 30 वर्षको लागि भनेर गरियो, 56 सालमा करार ऐन आएको छ। कसलाई कतिसम्म लिज सम्झौता दिने भन्ने सरकारको नियम पनि हुन्छ। एउटा प्राइभेट निजी कम्पनी, एउटा निजी विद्यालयलाई यति लामो समयसम्म लिज दिँदाका पछाडि नियतमाथि खोट काफी देखिन्छ र जुन अब 10-11 महिना चाहिँ बोल्दैन सम्झौता, त्यो बेलाको रकम कसले उठायो त? स्कुल त यहीँ थियो, स्कुलले कसलाई दियो त? त्यो त बाल सङ्गठनमा आउनुपर्ने पनि देखिँदैन, किनभने सम्झौता मौन छ त्यो बेला। त्यो बेला उठेको करोडौँ रुपियाँको खोजी पनि बाल सङ्गठनले गर्नुपर्छ।
सब लिजमा दिन सक्ने लियन राखेर बैङ्कसँग ऋण कारोबार गर्न सक्ने गरी सम्झौतामा गरिएको व्यवस्थाले नै बदनियत प्रष्ट देखिन्छ। यतिबेला विशाल ग्रुपकै लगानी रहेको राई स्कुललाई 50 वर्षे सब लिजमा बृहस्पतिले 5 रोपनी जग्गा भाडामा दिएको छ। अझ तत्कालीन बैंक अफ काठमाडौँमा नेपाल बाल सङ्गठनको नाममा रहेको सरकारी जग्गा धितो राखेर 33 करोड ऋण लिएर समेत बृहस्पतिले अर्को बदमासी गरेको छ। नयाँ अध्यक्ष आएसँगै यी सब कर्तुतको खोजीसँगै कानुनी लडाईँमा यतिबेला बाल सङ्गठन अघि बढिरहेको छ।
33 करोड रुपियाँ चाहिँ हाम्रै जग्गा धितो राखेर 33 करोड निकालेर स्कुलमा लगानी गरेको देखियो। भनेपछि सम्पूर्ण रूपमा जग्गा पनि हाम्रो, स्कुल बिल्डिङ पनि हाम्रो, त्यो माथि बाल सङ्गठनको थाप्लोमा ऋण पनि हाम्रो थाप्लोमा 33 करोडको ऋण पनि देखियो। यो कस्तो सम्झौता हो? यो मैले बोल्नुपर्छ जस्तो मलाई लाग्दैन, आम नागरिकले पनि यसलाई बोल्दा पुग्छ। एउटा जग्गा धनी छ जसले त्यो जग्गा भाडामा दियो, त्यो भाडामा दिएकोले धितो राख्यो, धितो राख्न मिल्थ्यो मिल्दैन थियो। हाम्रो विधान भनेको क्याबिनेटले पास गर्ने विधान हो, क्याबिनेटले प्रत्यक्ष निर्देशनमा चल्नुपर्ने यो संस्था हो। भनेपछि धितो राखिँदा के त ब्याङ्कको सम्पूर्ण रूपले ब्याङ्कको पनि गल्ती यहाँ म देख्छु, किनभने धितो राख्दा अर्काको जग्गा राख्नुपर्दा त उसले नि त सहमति माग्नुपर्छ नि त। कुन आधारमा धितो राखेको त उसले? जग्गा त बृहस्पतिको स्कुलको नाममा त थिएन, त्यो त बाल सङ्गठनको नाममा थियो।
अर्कोतर्फ बृहस्पतिले मागेको भन्दा पनि धेरै जग्गा दिने बाल सङ्गठनकी तत्कालीन अध्यक्ष रीता सिंह सहितको पूर्व कार्य समितिको नियत नै खराब देखिएको छ। बिना प्रतिस्पर्धा लामो समयका लागि सस्तो दर रेटमा जग्गा भाडामा दिने कार्य समितिले आर्थिक लाभ लिएको आरोप लाग्दै आएको छ। एउटा प्रतिष्ठित स्कुलले खुलमखुल्ला रूपमा सरकारी जग्गा अतिक्रमण गर्ने, कानुनसँग बाजिने गरी लामो समयको सम्झौता गर्ने अनि अनाथ असहायको नाममा हुने खाने पहुँचवालाहरूकै छोराछोरी पढाउने जस्ता बदनियत काम गरिरहेको सरकार र सरोकारवाला कहिलेसम्म टुलो टुलो हेरेर बस्ने? सरकारी जग्गालाई कौडीको भाउमा कब्जा गरेर लुट मचाउनेहरूमाथि राज्यले कारबाही गर्दै धराशायी बन्न लागेको नेपाल बाल सङ्गठन बचाउन आवश्यक छ।
अनाथ र असहायको सेवा गर्ने ठाउँको नेतृत्वमा इमान्दारपूर्वक भूमिका खेल्नुपर्ने थियो रीता सिंहले, तर भइदियो अर्कै।
बाल सङ्गठनको तत्कालीन नेतृत्वले एकपछि अर्को निर्णय गर्दै किन विवादित व्यवसायी विशाल ग्रुपको पोल्टामा नक्सालको 29 रोपनी जग्गा सुम्पियो त? थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि कार्यक्रममा स्वागत छ। चोरलाई चौतारो सुम्पियो भने के हुन्छ होला? तपाईँ हाम्रो सबै श्री सम्पत्ति झ्वाम हो। नेपाल बाल सङ्गठनको नेतृत्वमा रिता सिंह पुगेसँगै यस्तै यस्तै भएको छ। काठमाडौँ उपत्यकामा मात्रै होइन, जिल्ला जिल्लामा रहेको बाल सङ्गठनका जग्गा जमिन भाडामा दिने नाममा व्यापारी पोस्ने काम भएको छ। कौडीको भाउमा व्यापारीसँग 25-30 देखि 50औं वर्षसम्मको भाडा सम्झौता गरेर अनाथ असहाय बालबालिकाको जीवन र भविष्यमाथि नै खेलबाड गर्ने र लात हान्ने काम भएको छ। सयौं रोपनी जग्गामा ठग व्यापारीले लुट धन्दा चलाएको हेर्न नसकेर बाल सङ्गठन र यहाँका बालबालिका रोइरहेका छन्। तर राज्य फिर्ता ल्याउनुको साटो रमिते बनिरहेको छ।
विपन्न तथा अनाथ बालबालिकाको हक हित तथा सुरक्षाका लागि स्थापना गरिएको नेपाल बाल सङ्गठनको जग्गा सङ्गठनकै पूर्व पदाधिकारी र व्यापारिक घरानाको मिलोमतोमा व्यापक हिनामिना गरिएको छ। काठमाडौँमा मात्र नभएर हरेक जिल्ला तहमा समेत बाल सङ्गठनका जग्गा जमिन र संरचना भाडामा दिएका छन्, त्यो पनि शक्ति र आर्थिक साँठगाँठको बलमा कौडीको भाउमा। नेपाल बाल सङ्गठनको वर्तमान नेतृत्वले विगतका गलत काम रोक्न सम्झौता पुनरावलोकनको प्रयास गरेपछि सेटिङमा माहिर व्यवसायीले मानेका छैनन्, अझ भनौँ टेरेका छैनन्। सङ्गठनको विभिन्न स्थानमा रहेको जग्गा भाडामध्ये नक्साल स्थित बाल सङ्गठनको प्रधान कार्यालय परिसर क्षेत्रको 29 रोपनी जग्गा कौडीको मोलमा बृहस्पति विद्या सदनलाई दिएको विषय अहिले सबैभन्दा पेचिलो बनेको छ। यसका पछाडि पछिल्लो समय राज्य शक्तिमा रहेकाहरूसँग सेटिङ गरेर लाभ उठाउन कोहलीको एउटा शक्तिशाली व्यापारिक घराना विशाल ग्रुपको स्वार्थ जोडिएको छ। यही ग्रुपको स्वार्थगत चलखेलकै लागि 2040 वैशाख 6 गते सन्त नेता कृष्णप्रसाद भट्टराई नेतृत्वको अन्तरिम सरकारले तत्कालीन अध्यक्ष ठाकुर प्रसाद मैनालीलाई हठात पदमुक्त गरेर गणेशमान सिंह पुत्री रिता सिंहलाई बाल मन्दिरको नेतृत्वमा ल्याएको थियो। अहिले उनै मैनाली बाल सङ्गठन बचाउन हार गुहार गरिरहेका छन्।
बर्बाद भइरहेछ, के भने चौपट भइरहेछ, बर्बाद भइरहेछ, लुट भइरहेछ होइन। त्यही त हो नि। सामाजिक क्षेत्रमा काम नगरे मान्छे एउटा लेक्चरर, सहायक लेक्चरर, लेक्चरर पदमा कन्याकोलाई ल्याएर राखिदिए। उहाँलाई पनि मिसलिड गरे के, फटाहरूले मिसलिड गरे, विभिन्न प्रकारका आए अनि जग्गा पनि कता कता पारे, के के पारे, मोटर बेचे, बस बेचे, जग्गा बेचे। यहाँ त के भयो र ठाउँ ठाउँको अर्बौँ रुपियाँको जग्गा जमिन हिनामिना त बाहिरतिरको धेरै भयो यहाँको भन्दा बढी।
बाल सङ्गठनको नक्साल क्षेत्रको 29 रोपनी जग्गा कब्जा गर्न बृहस्पतिका संस्थापक पुरुषोत्तम राज जोशीको भन्दा बढी विवादित व्यावसायिक घराना विशाल ग्रुपको हात रहेको छ। यो ग्रुपलाई राई स्कुल सञ्चालक समेत रहेका सिद्धार्थ केडियाको समूहले समेत साथ दिएको छ। बृहस्पतिमा 14 जना शेयर सदस्य रहेकोमा 58% हाराहारी अर्थात् 9,96,935 किता सेयर विशाल ग्रुपका सदस्यहरूकै छ। बाल सङ्गठन र बृहस्पतिबीच जुन जग्गालाई लिएर विवाद चलिरहेको बेला 2066 माघ 13 गते विवादित 13 रोपनी 12 आना 1 पैसा जग्गा मनोज कुमार मिश्र सञ्चालक रहेको तरुण सेवा प्रणालीलाई समेत भाडामा दिने र पछि भूकम्पीय जोखिम रहेको बेला 2072 असार 19मा उनै मिश्रलाई बाल मन्दिरभित्रको मुख्य भवन सीता भवनको आधा भाग र 14 रोपनी 12 आना जग्गा भाडामा दिन केरमेरसहित गरिएको सम्झौताले थप प्रश्न उब्जाएका छन्। टेकु स्थित किता नम्बर 7 र 18 नम्बरको 1 रोपनी भन्दा बढी जग्गा वार्षिक झन्डै 13 लाख रुपैयाँमा लिजमा दिएको छ। फेयर इन्टरनेसनलले दर्जनौं सटर निर्माण गरेर करोडौं भाडा उठाएको यो जग्गा सम्झौताको अन्तिम वर्ष 2086 सालमा समेत प्रतिवर्ष जम्मा 18,06,000 मात्रै भाडा तिरे पुग्नेछ। कनक पेट्रोल पम्पले पनि कौडीको भाउमा सङ्गठनकै जग्गा भाडामा लिएको छ। जावलाखेलको मुख्य सडकमा रहेको 8 रोपनी जग्गा 30 वर्षका लागि पेरा निर्माण सेवालाई जिम्मा लगाइएको छ। वार्षिक 18,87,000 भाडा आउने यो जग्गामा प्रायले व्यापारिक कम्प्लेक्स निर्माण गरेर ठूलो लाभ लिँदै आएको छ।
वीरगञ्ज पब्लिक कलेजका निर्देशक डाक्टर दीपक साक्यले समेत तत्कालीन जिल्ला सभापति अशोक कुमार जयसवाललाई प्रभावमा पाएर 2068 असार 21 गते 25 वर्षका लागि जग्गा भाडामा लिएका छन्। आदर्श नगर स्थित मुख्य क्षेत्रमा रहेको 12 कट्ठाको करोडौँ भाडा तिरिएको छैन। झापामा समेत भुटानी शरणार्थीहरूले बाल सङ्गठनको जग्गा कब्जा गरेका छन्। केही बदनियतपूर्ण सम्झौताहरू यस्ता छन्। सुनसरी, कास्की लगायतका अधिकांश जिल्लामा रहेको बाल सङ्गठनको जग्गा कब्जामा पर्दा समेत बोलिदिने र खोजिदिने कोही छैन। वर्तमान अध्यक्ष विद्या उपाध्याय नेउपाने जसोसुकै गाह्रो भए पनि धम्की सामना गर्नु परे पनि पछि नहट्ने बताइरहेकी छिन्।
अब मृत्युसँग कोही डराउनु हुँदैन, किनभने मृत्यु त आफूसँगै हुन्छ नि त, किन डराउने? त्यसले गर्दा केही राम्रो काम गरौँ भनेर लागेको छु। मलाई लाग्छ राम्रो काम गर्नलाई अवरोध आउँछन्, उकालो जहिले पनि गाह्रो कुरो हो, ओह्रालो चिप्लिनु सजिलो थियो। त्यसैले गर्दा यो काम हामी फत्ते गर्न सक्छौँ। व्यतिथि जति मैले बाहिर मिडियामा आयो या जति मैले भनिरहेको छु त्योभन्दा कैयौँ गुणा व्यतिथि यो भित्र छन्, सुरक्षित गरेर राखेका छौँ, सुरक्षित ठाउँमा छन्। कुनै दिन यस्ता व्यतिथिहरू उजागर अहिले पनि ठाउँ ठाउँमा छन्, कुनै दिन पनि उजागर हुन सक्छ।
यता संसदमा समेत बाल मन्दिर सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, स्वार्थगत रूपमा भाडामा दिएको जग्गाको विवरणसँगै नेपाल बाल सङ्गठनको जग्गाको खोजी गर्नुपर्ने आवाज उठेको छ।
2018 सालमा निजी सम्पत्तिलाई अधिग्रहण गरेर अनाथ बालबालिकाको लागि हेरचाह गर्ने भनेर नेपाल बाल सङ्गठनलाई जिम्मा दिइयो। तर अहिले बाल मन्दिरको एकल स्वामित्व रहेको 28 रोपनी जग्गा र नेपाल ललित कलाको संयुक्त स्वामित्वमा रहेको 29 रोपनी जग्गा जम्मा जम्मी गरेर 57 रोपनी जग्गा कसले भोगचलन गरिरहेको छ, कसको हितको लागि प्रयोग भइरहेको छ? अनाथ बालबालिका अहिले तपाईँले गएर हेर्नु हुन्छ भने त्यहाँ भर्खर जन्मेको बच्चाहरूलाई दुध खुवाउन इनफ दुध पनि छैन। त्यस्तो प्राइम ठाउँमा भएको जग्गालाई कौडीको भाउमा बहालमा लगाएर व्यवसाय चलाउने कहिलेका व्यक्तित्व र व्यवसायी घरानाहरू छन्।
सरकारी जमिनलाई हडप्ने माफिया विरुद्ध सम्बन्धित मन्त्रालय तथा सम्बन्धित सरकारी निकायले अनुसन्धान र कारबाहीमा चासो नदिँदा यस्तो प्रवृत्ति थप बढेको छ। बाल सङ्गठनले गरेका सम्झौताहरू सरकारी जग्गा दर्ता तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति विरुद्ध छन्। अझ बाल मन्दिरका बालबालिका समेत बेचिएको अभियोग लाग्दा समेत पूर्व अध्यक्ष रिता सिंहमाथि राजनीतिक पहुँचका कारण राज्यले छानबिन गरेर कारबाही गर्न सकिरहेको छैन।
अबोध बालबालिकाको सहारा बन्ने बाल सङ्गठनमाथि गद्दारी गर्ने जो कोही भए पनि छानबिन र कारबाहीको दायरामा आउनुपर्छ। देशभर सञ्जाल भएको बाल सङ्गठन बेसहाराहरूको सहारा बन्न सकोस्। व्यापारीले लाभ लिने, सरकारलाई घाटा लाग्ने गरी भएका सरकारी जग्गाको भाडा सम्झौता पुनरावलोकन होस्। बस हाम्रो खबरदारी यतिका लागि। हवस् त आजका लागि कार्यक्रम खोज खुलासा यति नै। तपाईँसँग लुकेका र लुकाएका कुनै खबरको सूचना भएमा हामीलाई टिपाउन वा पठाउन नभुल्नुहोला। अर्को कार्यक्रममा तपाईँहरूकै सरोकारका विषयसहित उपस्थित हुने नै छौँ। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।